सो welcome back साथीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यो पिकनिकको लागि आएको छौँ। यो चाहिँ नुवाकोट जिल्लामा रहेको शिवपुरी गाउँपालिकामा रहेको यो सूर्यचौर भन्ने ठाउँमा आएको छौँ। सो तपाईँले देख्न सक्नुहुन्छ पछाडितिर गीतहरू पनि बज्न सकिन्छ। सो अलिकति आज यो हुस्स लागेको भएर अलिकति भ्यूहरू चाहिँ देख्न अलिकति राम्रोसँग देख्न गरेको पाइँदैन। सो तैपनि हामीले अलिकति फुटेजहरू चाहिँ लिने प्रयास गरेको छौँ होइन। सो अन्तिमसम्म हेरेर चाहिँ सबैजनाले साथ दिनु होला है। हाम्रो यो पिकनिक खान आएको ग्रुपहरू सबैजना यहाँ बसको अगाडि उठ्दै हुनुहुन्छ। यहाँतिर अरू टोलीहरू, अब यहाँतिर अरू बेतिर यसो सम्झिनु होला, बेतिर कसैको भाडा लानु पऱ्यो भने होइन सम्झिनु होला होइन। उहाँहरू प्रोफेसनल कुकिङ हो, त्यस्तो बेइज्जत गर्न खोजेको होइन है। ल आनन्द नसोधिनु होला है। पानी कतिको चिसो छ त सर? हो
खासै चिसो छैन, यो हल्का हल्का हो।
हो, लेकको पानी हो, अलिकति चिसो हुनसक्छ। चिसो त चिसै होला पानी त, चिसो छ अलिकति पानी। सो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो देख्न सकिन्छ है। अलिकति हुस्सो लागेको छ, त्यो भएर अलिकति राम्रोसँग देख्न गरेको पाइँदैन होइन। अलिकति सबैजना होइन टोलीहरू सबैजना फरक फरक उसमा छन्, कोही होइन उहाँ तलतिर छन्, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति उ भएको छैन है। अलिकति हुस्सो लागेर अलिकति होइन यहाँबाट हिमालहरू देख्न सकिन्थ्यो, त्यो हिमालहरूको भ्यूहरू पनि अलिकति देख्न गरेको पाइँदैन होइन। त्यो चाहिँ यस्तो रहेको छ ठाउँहरू।
साथीहरू हेलो हेलो, हामीहरू खै के भयो, राम्रो एकदम हिमाल सिमाल भएको ठाउँ हो।
ओ गाइस, आज चाहिँ हामी यो के ठाउँ रे यो चाहिँ यहाँ हिमाल देखाउँछ। यो हाम्रो नुवाकोटको डाँडामा आज चाहिँ पिकनिक
सूर्यचौर के यहाँ चाहिँ पिकनिकमा आएको।
सूर्यचौरमा छ है।
हाम्रो गाडी चाहिँ उता छ अनि हामीहरू चाहिँ यहाँ फोटो सेसनको लागि आएको। भाडाको मोबाइल मागेर आएको सेन्सीसँग।
यहाँ तल हामी तल आएको। त्यो सेन्सरले 2000 दिनु भनेको छ भाडा पैसा है।
फोटोको चाहिँ 2000 भाडा लाग्ने रे।
अनि भनेछ
गजब बेइज्जती है।
उता हामी बसन्तपुर खेल्दा चाहिँ फोटोको 20 रुपियाँ लिन्थ्यो भने चाहिँ यहाँ चाहिँ 2000 भनेको छ टोटल है।
यहाँ जति पनि खिच्न पाइयो अनलिमिटेड फोटो 2000मा। त्यो चाहिँ हो, ठाउँ एकदमै राम्रो देखिरहेको छ, भ्यूहरू लो टक्क
राम्रो छ है, यताउति पनि राम्रो छ। उता हिमाल छ,
हिमाल डाँडा काँडा सब पहाडदेखि लिएर। अब भ्यालेन्टाइन डेको दिन कोही गर्लफ्रेन्ड भएकोहरूले चाहिँ राम्रो स्पट भेटाउनु भयो होला, यो देखाइदिएको छु मैले।
उता फुल ल्याएर कप्चा
यहाँ कोप्चा काप्ची पनि छ, तपाईँले विशेष काम पनि गर्न सक्नुहुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?
शब्द राख्न चाहनुहुन्छ कि?
म चाहिँ दुई शब्द भने चाहिँ आज चाहिँ भ्यालेन्टाइन डे है। आज
के हो?
चाहिँ हामी चाहिँ एक्लै सिङ्गल भएकोले अलिक दुखी छौँ भन्न चाहन्छु, अरू केही नै मेरो भन्नु छैन।
ल ल, यो भ्यालेन्टाइन डेमा आशा राखौँ कि अर्को भ्यालेन्टाइन डेमा चाहिँ जोडी आउन पाइयोस्।
हस् हस्, त्यही हो, त्यही आशा।
ल ल,
ज्ञानु ज्ञानु जहाँ भए पनि आउन हो ज्ञानु, जसरी भए पनि आऊ। म अब कहिले जिन्दगीमा मेरो सास हुन्जेल म बाँचुन्जेल बिहे गर्नेवाला छुइनँ।
गैर कानुनी रूपमा ऊ आतङ्कवादीहरू छिरा जस्तै काँडे तारको मुनिबाट छिरी छिरी। ल है ल, यस्तो दिनहरू पनि आइरहेको छन्। फोटो खिच्नको लागि बाउन्ड्री पार गरी गरी आइरहेछौँ हामी।
त्यही पनि
रमाइलो त छ ठाउँहरू, एकदमै भ्यूहरू हो एकदम कडा सेक्सी सेक्सी ठाउँ।
के बोले भाइ? अब के बोले?
मान्छे चाहिँ कोही छैन।
यो चाहिँ सेक्सीवाला बस्ने ठाउँ हो।
लु काटो काटो, अलिक फास्ट काटौँ। हिमालसँग हाँस्नु पऱ्यो कि, हिमाल हाँसिरहेको छन्।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ टोलीहरू सबै यो कटिङमा व्यस्त भएको देख्न सकिन्छ। यही त रमाइलो हो नि हैन, ग्रुपमा सबैजना मिलेर काम गर्दाखेरि हैन, मिलेर एक आपसमा सहयोग गरेर उ गर्दाखेरिको भावना भनेको एकदम रमाइलो लाग्छ नि हैन। यो भने।
ल तपाईँले हामीले डान्सको चाहिँ त्यो back photo nice. 3 2 1 go. पिल्ले
दिँदै रहेछ त के भयो?
सिन्जे, तपाईँको मोबाइल यति धेरै सम्पत्तिसहित तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
ल है साथीहरू, ल हेलो हेलो, यहाँ हाम्रो यो एजुकेसनल टुरको चाहिँ ल स्टडी एक्सप्रेस गुरुबाट घुम्न आएको हाम्रो टोलीहरू यहाँ पारा के अरे सूर्य चौर भन्ने ठाउँमा चाहिँ। ल है, अब पर्दैन पर्दैन, thank you. ल है, कसलाई चिसो खाने मन छ आउनु पऱ्यो है। ल यहाँ हाम्रो खानासाना पाकिरहेछ, सेफ दाई यता ड्राइभर दाई सबै थप्न मिल्दैन। ल है उस्की उस्की अफरमा आयो है। ल आरिगा त भयो भयो यार, भरौँला त म कति खानु एक्लै।
यतापट्टि देख्न सक्नुहुनेछ हाम्रो स्टडी एक्सप्रेस ग्रुपको विद्यार्थी भाइ बहिनीहरू चाहिँ यतापट्टि मस्त भाँडा माझ्ने यताउति गर्ने कार्यक्रममा व्यस्त हुनुहुन्छ। म चाहिँ यतापट्टितिर लागेँ। यतापट्टि चाहिँ हाम्रो कुकम्यान सेफ दाई हुनुहुन्छ, उहाँले चाहिँ नास्ता बनाउने रेडी गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो पुष्पोत्तम सेन्से हुनुहुन्छ, उहाँ चाहिँ आफै मेन कार्यक्रमको मेन आयोजक हुनुहुन्छ है त।
यो खास के को लागि हो सर यो? अब
यो अब चिकन ग्रेभी बन्छ, हाम्रो अचार बन्दैछ। अब एकछिन पछाडि हामी खाजा खोल्छौँ। अब खाजा खाने बेला भयो, ढिला चाहिँ ढिला आयो, अब खाजा खाने बेला भयो। अब खाजा पछाडि अनि लगभग हामी यहाँ रमाइलो हुन्छ। हाम्रो चाहिँ अब घैँटो सैटो लिएर आएको छौँ, घैँटो फुटाउने गेम हुन्छ। प्लस बेलुन सेलुन लिएर आएको छौँ, बेलुन फुटाउने गेम पनि हुन्छ, त्यसमा हामीले प्राइज पनि राखेका छौँ। अब एकछिनमा यो सामानहरू बन्दैछ, एकछिन पछाडि सबजना एक ठाउँमा भेला भइसके पछाडि फेरि हाम्रो अर्को एउटा नयाँ भिडियो तपाईँहरू सामु आउँछ है त।
यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कुकम्यान दाइले चाहिँ मस्त मरमसलाहरू हालेर पुरै यो चिकन ग्रेभीको लागि चाहिँ पुरै भुट्दै हुनुहुन्छ है त। यतापट्टि पहिला चाहिँ रोस्ट बनाएर मजाले रातो बनाएर अनि यो पुरै पकाएर भुट्ने तयारी गर्दैछन् है त। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ यसरी चिकन चाहिँ हाल्दैछन्। यसरी पहिला ट्याक्क लाएर भुटेर रोस्ट बनाएर राखेर अनि पछि मजाले यसलाई चाहिँ फ्राई गरेर ग्रेभी बनाउनेतिर लाग्दै हुनुहुन्छ हाम्रो कुकम्यान सरले है त।
साथै हामीसँग के के छ कोल्ड ड्रिङ्क्समा अप्सन भनौँ त?
सब छ, यहाँ छ, फ्यान्टा छ, कोला छ, छैन छैन।
फान्टा, कोला, ओसाके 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 छ, त्यो चाहिँ पाइँदैन।
कैसा लगा मेरा मजाक?
ल है, को को कोल्ड ड्रिङ्क्स खाने हो? फ्यान्टा कोक ड्यू आयो है, आयो आयो है, को फ्यान्टा सेन्टा खाने भयो आऊ है।
अरे कौन भौंक रहा है ये बदतमीज?
राम्रो छ ल, कडा देखिरहेछ। ल है, हामी स्टडी एक्सप्रेसबाट भिजिटमा आएको। साथी घुम्न आयो भने त पाइँदो रहेछ त, 8-10 वटा अन्डा, मासु सासु, कोल्ड ड्रिङ्क्सहरू।
कौन है ये लोग, कहां से आते हैं ये?
तिमी त खै यसो यता देख्यो कि तिम्रै याद आउँछ। ल मिस गरिरहेको छु है नेकिसान। ल
नाम क्या है आपको?
ल
तो भाई थोड़ा पानी वानी तो हो जाना चाहिए ना।
पानी कौन पीता है? पानी सिर्फ पौधों के लिए, हम सिर्फ बियर पीते हैं। Save water, drink beer.
दिदी नखाने ए भर्या भरे सेन्सै सब भ्लग तपाईँको आइसक्यो, लिनु त।
सेन्सै सब भ्लग तपाईँको आइसक्यो, लिनु त। ल ल।
अन्ना खाने मान्छे होस् त, आफ्नै दाइका प्राइभेट कुराहरू चाहिन पर पर्सनली कुराहरू लहर चाहिन पर बजारमा झ्याप झ्याप्ती पारिदिएछस्। त्यही सिकाएका हुन् तँलाई संस्कार। पढे लेखेको एउटा शिक्षित व्यक्ति भएर सपोर्ट गरिस् ठिक छ, त्यो आफ्नो जग्गा राम्रो कुरा हो, तर सपोर्टको बलबाट छुरा हानिस् नि त पछाडि आएर। छुरा हान्न कसले सिकायो तँलाई?
यहाँ गेम हुन्छ है, अब कोही पनि कहीँ जान पाइँदैन।
नास्ता रेडी भयो त सर?
नास्ता रेडी भयो अब। ल अब हाम्रो चाहिँ साथीहरू सबै जम्मा हुनुभयो, लगभग 20-25 जना 30 जनाको हाराहारीमा हुनुहुन्छ। आउनु न, आउनु न, आउनु न, नलगाउनु न त्यसरी, आफ्नै होइन यो। आउनुहोस्।
ल कृपया सबैजना अगाडि आएर खाजा खाइदिनु होला है, भोकै बस्नु भएको छ सबैजना।
ल न त नि,
आफ्नै एउटा फर्मेट पनि छ, नियम पनि छ। यो गेममा चाहिँ हामीले रेडी रेडी।
हामी खाजासाजा खाएर यसरी गेम खेल्नतिर लाग्यो। यो चाहिँ गिलास तान्ने गेम रहेको छ, एकदमै रमाइलो भएको तपाईँले देख्न सक्नुहुन्छ। र गेममा चाहिँ म्युजिक बज्ने हुने कारणले गर्दाखेरि चाहिँ कपिराइट क्लेम आउन सक्ने भएकोले चाहिँ मैले चाहिँ म्युजिकको साउन्डलाई चाहिँ म्युट गरिदिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ है त। कसले जितिन्छ हामी हेरौँ है त, कन्टिन्यू लास्टसम्म कसले जितिन्छ हेर्नुहोस् है त। र तपाईँले देख्न सक्नुहुन्छ गेमको चाहिँ अन्त्य अन्त्यमा आइसकेको छ यो गेमको है। सबैजना चाहिँ आउट भइसकेको छन्, दुईजना बाँकी छ है। एकजना लेडी र एकजना चाहिँ जेन्ट्स चाहिँ बाँकी रहेका छन्। अब कसले जितिन्छ हेरौँ है त। दुईजनै आफ्नो स्तरले एकदमै तयारी गर्दैछन् है। हेर्नुहोस् है त, दुवैजनाको आँखा चाहिँ पुरै भुइँमा छन् है, गिलासमै छन् है। अब कसले जितिन्छ हेरौँ है त, हेरौँ है त। ल कुकुरले डिस्टर्ब गर्न आइरहेको बिचतिर आएर हेर्नुहोस् त। अब
ल जेन्ट्सले मलाई थाहा थियो यार, मलाई विश्वास चाहिँ मेरो
ल फाइनल्ली ल जेन्ट्सको टोलीले जित्यो है।
हेमन्त रोकया भाइ चाहिँ म्युजिकल चेयरमा फस्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई।
गिलास तान्ने गेम चाहिँ सकिसकेको छ। अब चाहिँ यो चाहिँ घैँटो फुटाउनेवाला गेम है गाइस, कस्तो रहेछ हेरौँ है त। आँखामा पट्टी बाँधेर हातमा लौरो लिएर अन्दाजको भरमा खोजेर त्यो घैँटोलाई फुटाउनु पर्ने हुन्छ। जसले त्यो घैँटो फुटाउँछ त्यो चाहिँ विनर भनिन्छ। अब हेरौँ है त प्रकाश आनले चाहिँ के गर्नुहुन्छ। ल है त, ल हान्यो, अलिकतिले भेटेन है त।
नाक ठुलो छ, नाक मुनिबाट देखिन सक्ने सम्भावना बढेको छ है। राम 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 भाग राम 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 भने शिव पार्वती हेर कन्या केटाको गति हेर हेर खतम भयो, भाग्यो भाग लाग्यो भाग्यो। अरे शिव हाँडी क्रस भइसकेपछि पाइँदैन है, हाँडी क्रस भयो भने पाइँदैन है। राम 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 यतिसम्मको पटमुर्खा गयो ल, फेल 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 फेल। कहाँ लिएर हाल्यो तपाईँ यार? यत्रो उकालोबाट कुदिसकेको मान्छे।
बिचमा लगेर बिचमै लगेर।
गेमहरू चाहिँ सकिसकेको छ। अहिले चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ड्रेस लगाएर एउटा ग्रुप फोटोहरू खिच्नको लागि चाहिँ हामीले अनुरोध गर्दैछौँ। सबैजना चाहिँ चौरमा जम्मा भएर फोटो खिच्ने कार्यक्रम गर्न लागिरहेको छ हामीले चाहिँ है त, देख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको ग्रुप फोटो खिचिसकेपछि चाहिँ हामीले यसरी रमाइलो नाचगान गर्नतिर लाग्यो है त। एकदमै रमाइलोसँग नाचगान भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामीले यसमा म्युजिक एड गरेको छैनौँ, अघि पनि भनिसकेको छौँ, कपिराइट क्लेम आउन सक्ने भएकोले हामीले एकदमै रमाइलो दृश्यको रमाइलो रमाइलो नाचगानको भिडियोहरू धेरै लिएको भए पनि सबै भिडियोहरूलाई चाहिँ भिडियो सामग्रीलाई एड गर्न हामीले सकेको छैनौँ। दिनभरिको रमाइलो नाचगान अनि सुन्दर प्राकृतिक दृश्यको अवलोकनसँगै बेलुका भएको पत्तै भएन, झसक्क रात पर्न लागेको पत्तै भएन। देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू मस्तसँग रमाउँदै हुनुहुन्छ प्राकृतिक सुन्दर दृश्यसँग। यतापट्टि हाम्रो दिप सेन्से हुनुहुन्छ, यता हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग रमाइलो गर्दै हुनुहुन्छ। सो अब चाहिँ बेलुका पनि भइसकेको छ, सबैजना हामी फर्किने तयारीमा छौँ। हामी स्टडी एक्सप्रेसको ग्रुपहरू सबैजना फर्किने तयारीमा लागिसकेका छौँ। सो आजको दिन एकदमै रमाइलो भयो है, एकदमै मेमोरेबल हुनेछ यो दिनहरू चाहिँ। सो I think सबै विद्यार्थी भाइ बहिनीहरूले एकदमै यादगार गर्नेछ, बाहिर जानु भइसकेपछि पनि यसरी हामी रमाइलो गरेको थियौँ भनेर पक्कै पनि याद गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु है त। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ फर्किसकेको छौँ। फर्किने क्रममा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदमै रमाइलोसँग रमाइलो गर्दै आइरहेको दृश्य चाहिँ हामीले बाटोमा कैद गरेको छौँ है त। सो आजको भिडियो चाहिँ यति नै थियो। सो कस्तो लाग्यो तपाईँहरूलाई? सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु दिनु होला है त। आजको लागि यति नै भिडियो।